नमस्कार दर्शकवृन्दहरू, स्वागत छ नेपाली कथा च्यानलमा। नेपाली कथा च्यानलमा विभिन्न कथाहरू सुन्न पाउनुहुनेछ। यसलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। कथा पाप धुरीबाट कराउँछ। यो कथा दार्जिलिङमा प्रचलित लोककथा हो। यसको संकलक हुनुहुन्छ नरबहादुर दाहाल, दार्जिलिङ। उसको पूरा नाम चतुर नाम भए पनि बोलाउने नाम चतुरे नै गाउँभरि प्रचलित थियो। ऊ अनुहारले अत्यन्त सोझो देखिन्थ्यो। गाउँमा सबैले उसलाई मन पराउँथे। गाउँमा जे जस्तो काम गरे पनि यसको निम्ति चतुरे नै अग्रसर हुन्थ्यो। एक दिन गाउँका पुरेत बाजे आफ्नो घरमा आफ्ना छिमेकी धनपतिसित बात गरिरहेको बेला चतुरमानलाई आफ्नो घर अघिबाट जान लागेको देखेर सोधे, कता हिँडिस् चतुरे एका बिहानै? चतुरेले पुरेत बाजेलाई ढोक दिँदै भन्यो, तल बजारसम्म झरेको पुरेत बा, माथि काइली दिदी छोरी बिरामी रहेछन्, त्यसैले औषधि ल्याउन तल बजार झरेको। ए ल ल, सबैको काम गरी हिँड्छस्, मेरो पनि भोलि खेतमा रोपाइँ छ, पर्म लगाउन बिहानदेखि नै आइज है। पुरेत बाजेले भने। ए हुन्छ नि भनेर चतुरे बजारतिर लाग्यो। चतुरमान बजारतिर लागेपछि पुरेत बाले छिमेकी धनपतिसित भने, साह्रै सोझो छ यो चतुरमान, गाउँभरिको काम गरिदिन्छ, धनी गरिब केही भन्दैन, तर यसको स्वभावसित नमिल्ने नाम पो कसले राखिदियो होला। धनपतिले भने, सबैको नामसित स्वभाव कहाँ मिल्छ र पुरेत बा, जितबहादुर भन्ने मान्छे नै काफर हुन्छ। हाम्रो गाउँको धनबहादुर हिजो म कहाँ 2 दिनदेखि केही खाएको छैन भनेर रुपियाँ सापटी माग्न आएको थियो। पुरेत बाले पनि हाँस्दै, हो तिमीले ठिक भन्यौ भने। गाउँमा शान्ति थियो, कतै कुनै झैझगडा हुँदैन थियो। घरको ढोका खुल्लै राखे पनि अशान्ति हुन थाल्यो। सानो सानो कुरामा वल्लो घर र पल्लो घर बाजाबाज र कुटाकुट हुन थाल्यो। मराउ पराउमा पनि तल्लो गाउँकाहरू पनि माथिल्लो गाउँ जान छोडे। माथिल्लो गाउँकाहरूले तल्लो गाउँको पूजाआजा मराउ पराउ बिर्सिएको जत्तिकै भयो। यति मात्र होइन, गाउँमा चोरी पनि हुन थाल्यो। पहिले पहिले गाउँको कुखुरा बाख्रा हरायो, केही हल्लीखल्ली भयो, तर चोरको पत्ता लागेन। 2-4 दिनपछि सबै साम्य भयो। 2-4 दिनपछि गाउँका साना साना दोकानहरूमा रुपियाँ पैसा सामानहरू चोरी भए। थानामा रिपोर्ट भयो, तर चोरको कुनै पत्ता लागेन। एक दिन गाउँको सबैभन्दा ठूलो दोकानको कन्तुर फोरेर चोरले भएभरका सबै रुपियाँ चोरेर लग्यो, तर पनि चोरको पत्ता नलागेपछि गाउँका मानिसहरू सबै आतंकित भए। राति गाउँका केटाहरू पालै पालो पहरा दिने भए। 2-4 दिन कुनै घटना नभएकाले सबैले शान्तिको सास फेरे। तर आज फेरि चोरले गाउँको मन्दिरका देवीका सुनका गहना र चाँदीका भाँडाकुँडा र कन्तुर फोरेर पुजारी बाजेले जम्मा गरेको रुपियाँ पैसा सबै लगेछ। आज प्रहरीहरूको आवत जावत र सोधपुछ पनि चलिरहेकै छ। दिनभरि गाउँमा यसको चर्चा थियो। साँझपख गर्मी केही कम्ती भएपछि मानिसहरू घुम्न बाहिर निस्कन्थे। कति बरको रुखमुनिको चिया पसलमा भेला भएर गफ गर्थे। आज पनि त्यस गाउँका कतिपय मानिसहरू रातिको चोरीबारे चर्चा गरिरहेका थिए। वास्तवमा गाउँमा सबै चोरी गर्ने अरू कोही होइन, चतुरमान नै थियो, तर उसलाई कसैले शङ्कासम्म गर्दैनथे। त्यस दिन पनि चतुरमान चोरीको घटना विषयमा गाउँका मानिसहरूले के भन्दा रहेछन् भनेर बुझ्न चिया पसलको एक छेउमा बसेर चिया पिउन थाल्यो। चिया पसलमा दुईजना गाहकीहरू चोरीकै घटनाबारे वार्तालाप गरिरहेका थिए। एकजनाले भन्यो, गाउँमा यति विघ्न चोरीका घटनाहरू भइरहेका छन्, खै चोर पत्ता नै लाग्दैन। अर्कोले भन्यो, तै त त्यो चोर कति चलाक रहेछ, यति दिन भइसक्यो पक्राउनै पर्दैन। फेरि अर्कोले भन्यो, चलाक मात्र होइन, सुरो पनि भन्नुहोस् न, गाउँको बीचमै भएको मन्दिरभित्र पसेर सुन चाँदी रुपियाँ पैसा लैजाँदासम्म कसैले थाहा नपाएको। पहिलो व्यक्तिले फेरि भन्यो, यति चलाक यति सुरो चोरलाई भेटे भने म त फूलमाला लगाइदिएर स्याबासी पो दिने थिएँ। एक छेउमा बसेर चतुरमान सबै सुनिरहेको थियो। यी दुईजनाको कुरा सुनेर उसलाई राम्रै काम गरेछु भन्ने लाग्यो। अझ फूलमाला र स्याबासीको कुरा सुन्दा त त्यति बेला नै त्यो चोर मै हुँ भनिदिउँ जस्तो लाग्यो। तर उसले मनमा नै सम्झ्यो, मेरो पौरख मेरो चलाकीको कुरा यी दुईजनाले मात्रै थाहा पाएर के हुन्छ, यस्तो कुरा त सारा गाउँलेले पो थाहा पाउनुपर्छ त। यसलाई त सबैले सुन्ने गरी गाउँको सबैभन्दा अग्लो ठाउँबाट भन्नुपर्छ। चतुरमान सबैभन्दा अग्लो ठाउँको खोजीमा बाहिर निस्क्यो। उसलाई आफ्नो घरको धुरी नै सबैभन्दा अग्लो लाग्यो। उसले धुरीमा चढेर बाहिर हेऱ्यो। गाउँका मानिसहरू बाटामा यताउता गरिरहेका थिए। उसले चिच्याएर भन्यो, ए गाउँले भाइहरू हो, यस गाउँमा जति पनि चोरी भयो मैले नै चोरेको हुँ। कुखुरा बाख्रा रुपियाँ पैसा सबै मैले नै चोरे, तर कसैले थाहा पाउन सकेन। आज मन्दिरको सुन चाँदी चोर्दा समेत कसैले थाहा पाएन। म जतिको सुरो चलाक यो गाउँमा कोही छ? लौ फुलमाला लिएर आओ, मेरो जय जयकार गर। कथा पाप धुरीबाट कराउँछ। दर्शकज्यू, संकलक नरबहादुर दाहालज्यूले कथालाई यहीँसम्म छाड्नु भएको छ। बाँकी कथा दर्शकज्यूकै कल्पनामा आधारित हुनेछ। तपाईलाई आजको कथा कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोला।